हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन। आज चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गत हाम्रो फार्मेसी अधिकृत सातौँ तहको भएको पेपरको समाधान ल्याएर आएको छु। आउनु सुरु गरौँ। सम्भावित प्रश्नहरूको समाधान हामी तपाईँहरू सामु लिएर आएका छौँ। यसको डिस्कस गर्नेछौँ हामी है। कन्फ्युज भएको क्वेसनमा चाहिँ हामी डिटेल डिस्कस गर्नेछौँ, अरूको चाहिँ हामी आन्सरहरू चाहिँ हुँदै फटाफट चाहिँ के त जानेछौँ, किनभने 100वटा क्वेसनहरू छन्। यदि तपाईँहरूलाई ठिक लाग्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् जो जो नयाँ हुनुहुन्छ, र साथीहरूलाई पनि हेर्न भनिदिनुहोस् फार्मा इन्फो नेपालको युट्युब च्यानल। आउनु सुरु गरौँ। क्वेसन नम्बर 1, हस्पिटल फर्मुलरीको बेनिफिट के भन्दा अब यहाँ दिएका मध्ये लामो, कस्ट इफेक्टिभ, सबैका लागि उपयोगी हुने भन्ने किसिमको भयो, त्यही भएर यो हुनु पर्यो, ऱ्यासनल एभिडेन्स बेस्ड हुने भयो 1 भन्यो भने टूमा चाहिँ के त हाम्रो है इसेन्सियल ड्रग भनौँ जुन त्यो प्रोग्रामको त्यसको चाहिँ फाइदा के हो त भन्ने भयो भने नि है, ठिक छ। 2 नम्बर क्वेसनमा जब मोस्ट अफ the प्रायोरिटीको निडलाई, त्यही भएर हामी टूमा सी भन्ने भयो भने त्यसै गरी क्वेसन नम्बर थ्रीमा है बिमा, अब स्वास्थ्य बिमा बोर्ड भन्ने छ अहिले, ठिक छ, 3 नम्बरको सी हुने भयो। त्यसै गरी है 4 नम्बर क्वेसनमा चाहिँ chemical sterilization of vaccine during the disposal is done with dot dot percentage of dot for the 30 minute भनेको छ। यसमा चाहिँ हामी के भन्ने भयो त भन्दा 0.5% chlorine solution चाहिँ हामी के त युज गर्ने भयौँ है यसलाई चाहिँ। त्यसै गरी क्वेसन नम्बर फाइभमा है not the disadvantage भनेर भनेको छ है। हेर्नु त भाषागत कस्तो फर्मुलरी सिस्टम भनेर भनेको छ है, भनेको चाहिँ फाइदा नै भनेको एनहान्स the patient safety भनेर नै भन्ने भयो हामी पाँचमा बी। त्यसै गरी सिक्समा वे is an improve के त लजिस्टिक चाहिँ किन इम्प्रुभ गर्न पर्यो भन्ने चिज है, ठिक छ। यसमा चाहिँ अब 6 नम्बरमा चाहिँ हामी के भन्ने भयौँ भन्यो भने विभिन्न रिड्युस कस्ट, गाडी लग्जरियस भन्दा पनि के त है स्टक आउट नहोस्, औषधि चाहिए बेला भने बेला या औषधिको स्टक मेन्टेन भइराख्नु पर्यो, सबै ठाउँमा पुग्न पर्यो सी। सातमा चाहिँ अब है बेनिफिट्स के त good pharmaceutical care to the patient major benefit के हो त भनेर भनेको छ 7 नम्बर क्वेसनमा है त। भनेपछि थेरापेटिक आउटकम है लाई चाहिँ गरेर ड्रग रिलेटेड प्रोब्लमलाई सल्भ गर्ने काम चाहिँ के त गर्ने भयो। त्यसै गरी 8 नम्बर क्वेसनमा following is the key component of effective drug management भनेर भनेको छ है, ठिक छ। अब यसमा फोरकास्टिङहरू गरेर चाहिँ मेडिसिनहरूको एभाइबिलिटी चाहिँ बढाउन पर्यो। त्यसै गरी है यो हेल्थ फाइनेन्सिङ सिस्टम भनेर एनपी के त एनपिसीको लाइसेन्स इक्जाम पनि आएको थियो है यो क्वेसन, ठिक छ। अब साथीहरूले मिलायो होला, आउट पकेट सोर्सबाट चाहिँ भइरहेछ, बिमाको कभरेज पनि पहिलाभन्दा बढेको त पक्कै पनि हो है, ठिक छ। मोस्ट कमन मेथड यदि के त best method for drug inventory management always better control, तर most common method first in first out है त, आन्सर ए हुने भयो त्यसैले, ठिक छ। ल 11 नम्बर क्वेसनमा which of the following activities related to narcotic is legally permitted, licence लिन पर्यो अनि बल्ल है यो चिजका लागि भनेपछि कल्टिभेसन प्रोडक्सन भनेर भयो, अलिकति झुक्क्याउने किसिमले भनेको छ है। एक्सपायर्ड ड्रग भन्यो भने 30 भनिहाल्ने भयो 12मा। त्यसै गरी नेपाल फार्मेसी काउन्सिलको चेयरम्यानका लागि ब्याचलर फार्मेसी 10 वर्ष भइहाल्यो है। नेसनल हेल्थ के त हेल्थ पोलिसी 2019मा चाहिँ के त not discuss and है प्रिभेन्टिभ कुराहरू त भइ नै हाल्यो, कम्युनिटी पार्टिसिपेन्ट पनि भयो, इमर्जेन्सी हेल्थ पनि मलाई लाग्छ जहाँसम्म यो ब्लड ट्रान्सफ्युजन सर्भिस छैन कि जस्तो लाग्छ है। यसमा अध्ययन गर्न अहिले समय नै भएन, बल्ल अब समय भयो त्यही भएर बनाएको है, ठिक छ। केही भयो भने यसमा सच्याउन मलाई लाग्छ यो हो है। ल ठिक छ। 15 नम्बरमा अब नेसनल हेल्थ पोलिसी पढ्नलाई नै फुर्सद भएन क्या त्यत्रो, ठिक छ। ल according to the drug registration regulation Nepal के त भनेको छ यसमा प्रोडक्टको लागि भनेपछि प्रोडक्टको डिटेल भन्नु पर्यो है। ल हेर्नु त यहाँनिर झुक्क्यो होला है, डिडिए लाइसेन्स ड्रग एडभर्टाइजमेन्ट हेर्नु त हामी सेड्युल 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 भनेर भन्थ्यौँ, मैले सेड्युलहरूलाई कसरी सम्झिने नि भनेको छु, योपालि रुल आइदियो भनेपछि यहाँनिर हेर्नु है, यो सजिलोको लागि मैले भन्दैछु साथीहरूलाई झुक्किने, लाइसेन्स भनेको छ नि, यदि एप्लिकेसन म पहिला पनि भनिराखेको छु, एप्लिकेसन भन्यो भने 1 पहिला आउँछ अनि लाइसेन्स बल्ल 2 आउँछ, त्यही भएर यहाँ दिएको मध्ये अप्सन मध्ये तपाईँले एलिमिनेट यो 4 7 भन्ने त हुँदै हुन्नन् भनेपछि यहाँनिर हेर्नु त सुरुमा यो भने भए एप्लिकेसन हुन्थ्यो भनेपछि यहाँ लाइसेन्स भनेको छ, सो सी भनेर भन्ने है। भनेपछि फ्रेन्च फार्माकोपियालाई अफिसियल गरेको छैन, ओटिसी ड्रग्सहरू के त समूह ग अन्तर्गत पर्छन् भन्यो भने है इन्क्वायरी इन्सपेक्सन 2040को रुल नम्बरमा चाहिँ के त स्याम्पल अफ the drug भनेको छ डी। ल त्यसै गरी प्रोडक्ट लाइसेन्स, प्रोडक्टमा डी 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 आउँछ भनेर भनिरहेको हुन्छु मैले। प्रोडक्ट भन्ने बित्तिकै डी प्रोनाउन्स गरेर जस्तो आउँछ। डी भनेको अल्फाबेटमा चार, चार पछि पाँच भन्छु कति धेरैचोटि है। त्यही भएर मैले भिडियोहरूमा भनेका डिटेल एक्सप्लानेसनहरूलाई तपाईँले विभिन्न इक्जाममा उपयोगी गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको इरर चाहिँ के त घटेर आउँछ है। यो चिज चाहिँ एप्लाई गर्नुहोला। यो सँगसँगै के त हामी भिडियो बनाउन तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, सल्लाह सुझाव दियो भने भिडियो बनाउन पनि हामीलाई के त है इफेक्टिभ भइरहेछ भनेर सल्लाह सुझाव दियो भने चाहिँ हामीलाई पनि मोटिभेट हुन्छ। त्यही भएर त्यो पनि गरिदिनु होला। 21 नम्बरमा लिग्नोकेन, लिडोकेन लङ्गर द्यान के त है एक्ट लङ्गर द्यान प्रोकेन भनेको चाहिँ किन त भन्दा amide linkage more stable than ester. र एमाइड र एस्टरलाई कसरी सम्झिने भन्यो भने है ठिक छ, एउटा आई र दुईवटा आई भनेर विभिन्न ठाउँमा बनाएको छु। त्यसै गरी 22मा चाहिँ के त इम्प्रुभ the drug है क्यान्डिडेट प्रोपर्टी भनेर हुने भयो लिड अप्टिमाइजेसनको लागि। त्यसै गरी ठिक छ पाइरिडिन 4 कार्बोक्सिलिक एसिड है भन्ने यो क्वेसन जुन 23मा छ अब्टेन फ्रम the कन्डेन्सेसन भनेर भन्दा हामी चाहिँ के बनाउँला भन्यो भने 23 नम्बरमा बी आइसोनियाजाइड आइएनजेड। त्यसै गरी इम्पोर्टेन्ट क्वेसन सेकेन्ड इक्जाममा आइरहेको थियो ब्याचलर पढ्ने बेला, आइसोब्युटाइल बेन्जाइन भनेको आइबुप्रोफेनको सिन्थेसिस गर्नलाई हामी युज गर्ने हो है। फेनोथाजिन भनेको जुन हामी के त फेनोथाजिन्सहरू एन्टिसाइकाटिक ड्रग्सहरू भनेर भन्छौँ है, एलिफेटिक पनि भनेर भनिरहेको हुन्छ, तर नझुक्किनु, फ्युज के त ट्राइसाइक्लिक रिङसँग चाहिँ के त तिनवटा बन्या हुन्छ नि है, तिनवटा फेनोथाजिनमा नि यस्तो हुन्छ एन्थ्रासिन जस्तै है। त्यही भएर यो चिजलाई सम्झिनु होला, ठिक छ। ल तेरे के अरे 24 25 भयो, 26मा चाहिँ डिप्लोमा फार्मेसी 1972 आइओएमपिसिएल है के त टियु 2000मा बी फार्मेसी। त्यसै गरी रोयल ड्रग 1972 2029 है। यहाँ हेर्नु त body advise the department है ठिक छ, डिपार्टमेन्ट भनेको थिएँ नि, माइलोड एटी एमलोड एटी भनेर सम्झिनु भन्छु। त्यही भएर ड्रग एडभाइजरी कमिटी गभर्मेन्ट भने भए ड्रग कन्सल्टेटिभ काउन्सिल है। ड्रग म्यानुफ्याक्चरिङ कोड भनेर भन्छन्, ड्रग इन्क्वायरी इन्सपेक्सन रुल भनेर भन्छ। हेर्नु त यो आई भने आइआई वान जस्तो आउँछ नि, धेरै झुक्किन्छन्, त्यही भएर यो आई आएको यतातिर हुनुपर्ने नि, तर होइन भन्ने। यो के त ड्रग इन्क्वायरी इन्सपेक्सन 40मा आउँछ, अर्को म्यानुफ्याक्चरिङ कोड बाँकी रहेको 41 भयो। त्यही भएर है सम्झिनेहरू के त धेरै अलमल अलमल झुक्किराख्नेहरूका लागि मैले सजिलो बनाउँछु है। अब धेरै जान्नेहरूका लागि त म कमजोर मान्छे है, ठिक छ, म त जसरी तसरी पास हुने मान्छे, अब ट्यालेन्टहरूलाई त कहाँ सक्छु त नि होइन। ल first private pharmaceutical company Chemi Drug 2026 है। Which of the following is future के त future vision of the health policy भनेको छ, सुदूरपश्चिमको स्वस्थ नागरिक सुदूरपश्चिमका लागि भन्ने हेल्थ सिटिजन फर है, ठिक छ, त्यही भएर ए हुने भयो, ठिक छ। अब यो झुक्केला हेर्नु त 2076 सुदूरपश्चिम प्रोभिन्स पब्लिक हेल्थ सर्भिस भनेर झुक्केला 2076 चाहिँ कहिले आयो त भन्दा 2008 78मा यसको गाइडलाइन आएको रहेछ है, ठिक छ। नेपाल फार्मेसी काउन्सिलको नोमिनेटेड 4 इयर भनेर भन्नु पर्यो, ठिक छ। ल which of the following register in NPC except orientation भएका मान्छे भएनन् है। अब 36 नम्बर क्वेसनमा the end point sudden change है टाइट्रेसन बाई पोटेन्सियोमेट्रीमा भनेर भन्नु पर्यो, ठिक छ। अब मिथाइल रेड र ओरेन्ज भनेर भनेको छु मैले विभिन्न भिडियोहरूमा, तपाईँहरूलाई सम्झिने बेला ओपिक्युआर भनेपछि आर पछाडि आउँछ, ओरेन्ज अगाडि आउँछ भनेपछि 35देखि 45 भनेपछि 3.4 3.5देखि 4.5 भन्यो भने 45देखि 65 भनेर सम्झिन सक्यो है त, ठिक छ। 45 to 65 सम्झिनु भने के त 4.5 to 6.5सम्म चाहिँ मिथाइल रेड है। त्यही भएर चाहिँ हामी के बनाउला भन्यो भने 37 नम्बरको क्वेसनमा चाहिँ ए भनेर भन्नु पर्यो। त्यसै गरी 38 नम्बरमा which of the following acid can be use acidifier silver nitrate solution for the test of the halides भनेर है। यसमा चाहिँ के त डाइल्युट नाइट्रिक एसिड चाहिँ हामी के त युज गरौँला है। तपाईँले के अरे एसेहरूमा पनि के अरे लिमिट टेस्टहरूमा नि यो सुनिरहेको होला कतै कतै है। अब अर्को भनेको हाम्रो 39 principle of ion exchange, ion exchange भनेर भनेको छ है, ठिक छ। त्यही भएर चाहिँ हामी के त है चार्ज इन्टरेक्सन भनेर भन्नु है, साइज एक्सक्लुसन भन्ने भयो, त्यसै गरी एफिनिटी भयो, के त बोइलिङ पोइन्ट है। साइज एक्सक्लुजन भन्ने केमा हुन्छ भनौँ त, कसको धेरै हाई मोलिकुलर वेट भएका के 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 भनेर हामी भन्थ्यौँ नि हो है, कमेन्ट गर्नु त। ल अब 40 नम्बर नै बिगारिदिएपछि त सक्यो नि त। ल्याम्डा म्याक्स भयो toward the longer wavelength भनेर ब्याथोक्रोमिक सिफ्ट है, बिआर ब्याथोक्रोमिकलाई रेड सिफ्ट पनि भनेर भन्छ।
होइन त 40। त्यसै गरी 41 नम्बरमा चाहिँ अब हामी है activation of silica gel 100 to 120 degree centigrade भनेर है, यो आयोन एक्सचेन्ज हो। आयोन एक्सचेन्जमा चाहिँ अब हामी 42 नम्बरमा चाहिँ के बनाउला भने मेटलका कुराहरू सेपरेट गर्नको लागि। त्यसै गरी एटोमिक इमिसन भनेको छ है, यहाँ एब्जर्प्सन आयो भने त यो हुने कुरो नै भएन, त्यही भएर चाहिँ 43मा चाहिँ के हुने भयो त सी है। Basic principle of liquid liquid है, पार्टिसन कोफिसिएन्ट भन्ने पनि सुन्नु होला। सो त्यही भएर 44 नम्बरमा चाहिँ ए पार्टिसन कोफिसिएन्ट भनेर भन्न पर्यो, के सरी पार्टिसन प्रिन्सिपल भनेर भन्न पर्यो है। 45 नम्बरमा the difference between measure value and true value, value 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 जस्तो कुरा आइरहेछ, त्यही भएर के त एकुरेट एकुरेसी भन्ने चाहिँ के त भन्न पर्यो है। ठिक छ, 45 नम्बरको चाहिँ बी हुने भयो। त्यसै गरी 46 नम्बर क्वेसनमा चाहिँ के भन्नु पर्यो भने which of the following statement support the microbial assay of the antibiotics भनेर भन्नु पर्यो है। 46 नम्बरमा क्वेसनमा चाहिँ अब के त माइक्रोबियल एसे एन्टिबायोटिकको भन्यो भने इनिबिट गर्ने हो भने भिटामिनको चाहिँ ग्रोथ हो, त्यही भएर डिग्री अफ इनिबिसन है। ठिक छ, कहिलेकाहीँ मैले भन्दै जाँदाखेरि अप्सन तल माथि पनि हुन्छ है, त्यही भएर चाहिँ तपाईँहरूले यसो केही भयो भने त्यस्तो भिडियोमा मलाई सजेस्ट गर्नु होला है। कहिलेकाहीँ मिस्टेक हुन्छ, म पनि मान्छे नै हो नि है। त्यस्तो भयो भने त्यस्तो सकेसम्म म नगर्ने प्रयास गरिरहेको हुन्छु, तर भिडियो बनाउँदा हतार हतारमा त्यस्तो भइरहेको हुन्छ। फेरि पनि भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, कोही नयाँ साथी छ भने उसलाई पनि हेर्न भनिदिनुहोस् फार्मा इन्फो नेपालको है त। 47मा थिन लेयर क्रोमाटोग्राफी मेनली के का लागि हो त भन्दा है क्वान्टिटेटिभ एनालाइसिस ऱ्यापिड। त्यसै गरी अर्को which validation types involve in the है हिस्टोरिकल डाटा रिभ्यू गर्नको लागि। अब भ्यालिडेसन एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, विभिन्न चरणमा पढ्छौँ हामी भन्यो भने यो रेट्रो है एनालिटिकल मेथड भ्यालिडेसन त झन् इम्पोर्टेन्ट भइ नै हाल्यो, हेर्नु क्वेसन आइरहेको छ सबै ठाउँमा। त्यसै गरी 49 नम्बर क्वेसनमा चाहिँ हामी है स्टडी के त sampling based on the study participant social network is known as भनेको छ, जसमा चाहिँ हामी स्नोबल के त हाम्रो के त स्याम्पलिङ मेथड भनेर भन्छौँ हामी, यसरी ग्राफ बनाएर पढिरहेका हुन्छौँ नि है। ल त्यसै गरी 50 नम्बरमा अब वाटरको प्युरिटी भन्ने चिज आयो भने कन्डक्टिभिटी भन्नु पर्यो है। ठिक छ, यो यसमा पनि झुक्किन्छन् धेरैले, त्यही भएर ओडी आउला या यस्तो ओ आयो भने आँखा के हुन्छ गोलो हुन्छ, इयरको स्पेलिङमा के आउँछ ए आउँछ, सो एडी डीबाट दायाँ भनेपछि बायाँ राइट इयर भन्न पर्यो है। त्यसै गरी 52 नम्बर क्वेसनमा चाहिँ अब हाम्रो के छ त भन्दा preparation of multilayer tablet one of the below is use in hydrophilic matrix coating भनेको छ, जसको आन्सर चाहिँ के हुन्छ त भन्दा 52 नम्बरको ए हुन्छ। त्यसै गरी है अब के त थेरापेटिक इनकम्प्याटिबिलिटी भनेको छ, त्यही भएर चाहिँ के भन्नु पर्यो भने क्याल्सियमको टुक्रेर है सेफ्ट्रियाक्सोन डेन्जर इन्टरेक्सन हुन्छ। ठिक छ, के त्यसै गरी 54 नम्बर क्वेसनमा चाहिँ के छ भन्यो भने describe the sustain release dosage form best describably भनेको छ, maintain the constant concentration of blood stream in the prolong period भने त्यसैले एसआर ट्याब्लेट बनाउन पर्यो। 55 नम्बर क्वेसनमा चाहिँ के छ त भन्दा which of the following is not element है, यो सजिलो भइहाल्यो, मार्केटिङ स्ट्राटेजी हुने भएन है जिएमपी। त्यसै गरी 56 नम्बर क्वेसनमा चाहिँ के भनेको छ त हाम्रो भन्दा है release of maintenance of dose in sustain release dosage form should follow भनेको छ जिरो अर्डर काइनेटिक्स। त्यसै गरी डोज डम्पिङ कन्ट्रोल रिलिजमा है which of the following is not a advantage of NDDS है novel drug delivery system. 58 number question increase the lipophilicity हुँदैन। Rate limiting state of control release सिस्टममा चाहिँ हामीले के भन्नु पर्यो त भन्दा release of the drug from dosage form, so B answer है। 60मा चाहिँ अब हाम्रो के छ त क्वेसन भन्दा है which of the following question use to predict the shelf प्रोडक्टको चाहिँ के त सेल्फको लागि चाहिँ हामी के त है यो अब के त आरएनएस इक्वेसन भनेर भन्न पर्यो। यहाँनिर आन्सर चाहिँ अब माइकलिस मेन्टेन भन्ने चिज हामी के त अब यो इन्जाइमका कुराहरूमा पनि आइरहेको हुन्छ, बायोफार्मास्युटिक्समा पनि पढिरहेको हुन्छ हामी है। त्यसै गरी 61मा चाहिँ के त ए हुने भयो है, बायोबिलिटीको कुरा लेखाएको छ। त्यसै गरी 62मा चाहिँ के भनेको छ भन्यो भने viability testing of drug in human data is based on भनेको छ 62। सो हामी के भन्नु पर्यो plasma concentration of drug recovery के के छ यहाँ है, plasma concentration of the drug in human healthy volunteer भन्न पर्यो है। ठिक छ, त्यसै गरी 63 नम्बर क्वेसन, 63मा चाहिँ प्रिन्सिपल अफ माइक्रोबियल एसे अघि पनि आइरहेको थियो है, इनिबिसन भइहाल्यो।
ठिक छ। Which of the following is unstable? त्यही भएर ओरली कहिले पनि पेनिसिलिन जी युज हुँदैन, इन्सुलिन पनि युज हुँदैन, 64को बी है। The primary purpose of stability टेस्टिङको अब लामो कता छ, लामैतिर जाउँ है। के हो त भन्दा 65को सी, टु डिटरमाइन। कहिलेकाहीँ लामा आन्सरहरू पनि ती हुन्छ, सही हुन्छन् भने जस्तो भयो है। ठिक छ। ल, biological indicator use in moist heat के त स्टेरिलाइजेसन भनेर 66 नम्बर क्वेसनमा चाहिँ सोधेको छ, बेसिलस भयो। त्यसै गरी डिएनए लाइगेज जोड्ने भयो 67 नम्बरमा। त्यही भएर चाहिँ हामी जोइनिङ the DNA fragment भनेर भन्छौँ भन्यो भने इक्जाम्पल अफ टाइप 1 है। टाइप 1 भनेर हेर्नु त, नसुनेका नामहरू यो मोन्टाक्समा झुक्केला, मोन्टाक्स भने 4 हो, 4 है। भनेपछि यो के त ए आन्सर हुने भयो है, नझुक्किनु। ठिक छ, आन्सर चाहिँ ए हुने भयो है त। ल ठिक छ, इमिडिएट भन्ने चाहिँ हो है हाम्रो। ल ठिक छ, त्यसै गरी अर्को कति नम्बर क्वेसनमा थियो अरे हामी? 69, 69, which organism is commonly use in the microbial assay? Lactobacillus lactamii भनेर भन्छु। इक्जाममा लोकसेवाको आइरहेको हुन्छ यो क्वेसन, लामो क्वेसनको रूपमा पनि। 69को सी। ल, which of the following disease cause by protozoa? Malaria प्रोटोजोआई भनेर भन्छौँ। मायर्स एमबाट मायर्स एम खोज्न पऱ्यो। 71मा डी, 71मा डी, एमसँग एम झुक्किन्छ, त्यही भएर एमसम्म एम सोध्नु पऱ्यो है। अर्को अब भोलाटाइलहरूका लागि सेड गर्न पऱ्यो है, त्यसै ठिक छ। त्यसै गरी 73 नम्बर क्वेसनमा चाहिँ अब रेजिनार फ्लेम है, के त जुन हाम्रो फिमेल फ्लावरिङ पार्ट भनेर भन्छौँ क्यानाबिस स्याटिभा। त्यसै गरी artemisinin is valuable plant of falciparum malaria you के त अब्टेन फ्रम भनेर भनेको छ 70 कति त 4 नम्बर क्वेसनमा है। त्यही भएर हामी आर्टेमिसिया एनुवा भनेर चाहिँ भन्छौँ। ठिक छ। Which is incorrect about tannin polyphenolic compound भनेर जुन हामी भन्छौँ, फेनोल के त sorry, tannins are water soluble, so correct answer के हुने भयो त? डी हुने भयो है। Does not dissolve in water भनेको छ। ल अर्को सरी है, यहाँ के भयो 75 पछि ठिक छ, हाम्रो भाइले खगेन्द्रले क्वेसन पठाएको थियो, 890 आएछ, ठिकै छ है। हामी यतातिर जाउँ, केही भएन नि के छ। Thank you very much. यो भिडियो बनाउँदा खगेन्द्र भाइलाई सम्झिरहेको छु, भाइ त होइन साथी हो है। यो क्वेसन पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, जसले गर्दा सबैले पढ्नलाई पाएका छौँ। 76 है, खगेन्द्र जोशी है साथी हो, कसैलाई साथी बनाउन मन छ या चिनाजानी गर्न मन छ भने खगेन्द्र जोशी भनेर बिफाम हामी सँगै पढेको एउटै ब्याचको साथी हो, उसँग कन्ट्याक्ट पनि गर्न सकिन्छ है। 76 नम्बरमा है पद्माचल रुहाब भनेपछि रेसिनस कम्युनिस भन्ने छ नि जुन है, सिआर भनेर भनेको थियो भनेपछि क्यास्टर ओइल है, सिआर, सीबाट क्यास्टर, आरबाट रेसिनस, क्यास्टर ओइलको यो झुकिन्छ भनेपछि रेहम प्लाटियम भन्ने है। त्यही भएर बी। 77मा इफेड्रिन भनेको छ, इफेड्रा प्लान्ट सोमलता भनेर भन्छौँ। 78 है क्याम्फर चाहिँ के त सिनामन है बाट चाहिँ सब्लिमेसन भनेर पऱ्यो। जटामसी भनेर चाहिँ हामी है, अब जटामसीको अर्कै पनि लेखिराखेको हुन्छ फ्यामिली, त्यो फ्यामिलीलाई यो पनि भनेर चिनिन्छ है। ठिक छ। डेगन ग्राफ भन्यो भने अल्कोलोइड भन्नु पऱ्यो। थेरापेटिक इन्डेक्स भनेपछि सेफ्टी है। ठिक छ। बोन म्यारो सप्रेसन चाहिँ गर्ने भने साइक्लोस्पेरिन र है साइक्लोसेरिनमा झुक्केला औषधि जानिराख्नु यो पनि। त्यसै गरी 83 भनेको के त एगोनिस्ट भनेको चाहिँ के त स्टिमुलेट रिसेप्टरको एक्टिभिटीलाई लाइक एक्टिभिटी गर्ने भयो। त्यसै गरी 84 नम्बर क्वेसन भनेको कम्पिटेटिभ एन्टागोनिस्ट, 84 नम्बरमा डी है। ठिक छ, कम्पिटिसन गर्ने भयो नि त त्यहाँ, त्यही भएर। ठिक छ। 85 भनेपछि सजिलो भइहाल्यो, पार्किन्सोनिजम डोपामिन। त्यसै गरी फर्स्ट चोइस इन्डोमेथासिन है, एनएसआइडीमा फर्स्ट चोइस हुन्छ। ठिक छ। पछिमा कोल्सिसिन चाहिँ अलि मान्दैनौँ हामी, तर युज हुन्छ है। Which of the following pharmacological effect of morphine भनेको छ, मर्फिनले कन्स्टिपेसन गराउँछ, सो not भनेको भएर डायरिया हुने भयो। त्यसै गरी 88मा प्राइमरली अब यो लामो छ है, यो मेकानिजम कसको इनिबिट गर्ने भने माइक्रोफेनोलेट, जसलाई हामी एमएमएफ पनि भनेर सर्ट फर्ममा चिन्छौँ है। फ्लुकोनाजोल चाहिँ के हो त भन्यो भने इन्जाइम इन्हिबिटर हो, त्यही भएर यसको प्लाज्मा कन्सन्ट्रेसन इन्क्रिज हुनसक्छ। त्यही भएर मेरो भिडियो हेर्नु, इन्जाइम इन्हिबिटर र इन्जाइम इन्ड्युसरको के छ त भनेर हामीले युट्युबमै फार्मा इन्फो नेपालमा राखेका छौँ। So fluconazole alter the metabolism of the simvastatin A। 89। अब हामी 90मा जान्छौँ फेरि होइन त। 90 नम्बर क्वेसनमा चाहिँ के छ त भन्दा है, 90 नम्बर गाह्रो छ क्वेसन, इम्युन सप्रेसनबाट सोध्या रहेछ। 99 के त inhibit dot dot inhibit the mTOR कि Kinase involve in cell division affecting the both immune and non immune cell भनेर भनेको छ। अब यसपछि इम्युन नै पढाउनु पर्ला जस्तो छ, अहिले यो गाह्रो छ, सी सी हुने भयो। हामी रेयर किसिमको भनेको छ यहाँ हेर्नु त, रेयर एडभर्स भनेपछि बजारमा आइसकेपछि फेज 4 है। आर्सेनिकको डिमेकार्पोल भनेर मैले एडी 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 सम्झिनु भनिरहेको हुन्छु। ल आस्थमा भएकोहरूमा एलर्जिक हुन्छ है, त्यही भएर युज गर्न भएन। फेन्टानिल हामी ओपिओइड हो, एकदमै पेनका लागि दिन्छौँ भन्यो भने है। अर्को चाहिँ के छ भन्यो भने which type of drug interaction occurs in the site of action भनेर भनेको छ 95मा है। के त फार्माकोडाइनामिक्स भनेर भन्ने हो। त्यसै गरी 96मा चाहिँ के त WHO आइएनडिआरयु इन्डिकेटरहरूको बारेमा सोधेको छ है। टाइमिङका कुराहरू हरेक हुन्छ यसमा 96मा, सो हामी ए भन्ने भयो। हस्पिटल फार्मेसी गाइडलाइन अनुसार डिटिसी भनेको छ, अब फिजिसियन नै हुने भयो, कता छ है। 97 ए हुने भयो। त्यही भएर ड्रग एन्ड थेरापेटिक कमिटीको के त पेसेन्ट काउन्सिलिङ चाहिँ गर्ने भएन। सो यो फङ्सन भयो भने नि एबिसी आइटम भनेको चाहिँ के हो त भन्दा हाइली एक्सपेन्सिभ ए आइटमहरू, भोल्युम चाहिँ थोरै हुन्छ यिनीहरू, त्यही भएर ए भनेर भन्नु पऱ्यो है। ठिक छ। 100 क्वेसन नम्बरमा चाहिँ के भन्नु पर्यो भने good pharmacy practice guideline contribute the dot भनेर एप्रोप्रिएट युज एन्ड रिसोर्सेस है। कस्तो लाग्यो एक्सप्लानेसन, केही भयो भने भन्नु होइन। यो धेरै टाइम लाग्ने भएको भएर मैले आन्सर आन्सर भन्ने कोसिस गरेँ। यदि कसैलाई केही कन्फ्युजन छ भने अनि हामी त्यसलाई डिटेलमा पनि भिडियो बनाउँला। फार्मा इन्फो नेपालको भिडियो हेरिदिनु भएकोमा, फार्मा इन्फो नेपाललाई फलो गर्नु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि हामी नयाँ जानकारीमूलक भिडियो लिएर आउँछौँ। तपाईँहरूको साथीभाइ, जुनियर दाजुभाइ कसैलाई केही फार्मेसी सम्बन्धी अध्ययन सामग्री क्लासको लागि र अन्य जानकारीमूलक भिडियोका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानल हेर्न भनिदिनुहोस्। आजलाई बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस् र यो परीक्षामा नाम पनि निस्कियोस्। धन्यवाद।